मलाई ध्यानमा। त्यसपछि बिहान चाहिँ उठेर खानासाना खाएँ, फ्रेस भएँ। अनि ठ्याक्कै उठ्नु साथ नास्ता सास्ता खाँदा साथीहरू आइपुग्नु भएको रहेछ, फेरि 10-15 जना आइपुग्नु भएको, गाडाङ र गुडुङ गरेर बाहिर साथीहरूले होइन। अनि त्यसपछि मलाई बयानको लागि त्यसै दिन सिधै बयानको लागि साइबर ब्युरो लगियो। बयानको लागि ब्युरो लाँदा पनि साथीहरू आउनुभयो, त्यहाँ पनि साथीहरूले दबाब दिनुभयो, बाहिरबाट नाराबाजी गर्नुभयो। अनि मैले पनि साथीहरूलाई सान्त्वना दिएँ, मलाई ठिक छ, म फ्रेस छु, चिन्ता नगर्नु होला, मेरो स्वास्थ्य पनि राम्रै छ, मानसिक टर्चरहरू पनि केही छैन। त्यतिखेर टर्चरहरू मलाई देखाएको थिएन। त्यसपछि रमेश भुजेल असैको चाहिँ नि कमान्डमा मलाई बयान लियो। 7 जना प्रहरीहरू, 3 जना नारी अनि 4 जना पुरुष प्रहरी, त्यो चाहिँ बयान लियो। बयान लिने क्रममा चाहिँ कस्तो भन्दा यसरी मलाई एकापट्टि यसरी राख्यो, अनि एउटा चाहिँ नि कम्प्युटरमा टाइप मात्रै गर्ने, अनि 7 जना चाहिँ यसरी गुनुक्कै लाइन लगाएर मलाई सोध्न थालियो। केरकार अनि सुरु भयो है। अनि केरकारको कुरामा चाहिँ के भयो भन्दाखेरि सुरुमा चाहिँ तपाईँ फ्रेस हुनुहुन्छ भन्नुभयो, म फ्रेस छु। मानसिक स्थिति कस्तो छ भन्दा एकदम ठिक छ। बिरामी हुनुहुन्छ भन्दा थिइनँ, छैन। पानी खानुहुन्छ? पानी ल्याइदिनु, म खान्छु। पानी खाएँ। 15-20 मिनट त्यत्तिकै गयो। अनि त्यसपछि प्रश्नको सुरुवात चाहिँ असै साहबबाट हुन्थ्यो, अन्त्य चाहिँ अरू अरूबाट अन्त्य हुन्थ्यो। जब जब नयाँ प्रश्न गरिन्थ्यो असै साहबबाट नयाँ प्रश्न सुरु हुन्थ्यो, बाँकी अरूबाट अन्त्य गरिन्थ्यो। मेरो 4 दिनसम्मको बयानमा त्यसै नै भयो, त्यसरी नै बित्यो। त्यसमा आधा घन्टा 45 मिनट जति चाहिँ डिएसपी साहबले बयान लिनुभयो। अनि सुरुमा के भन्नुभयो भने तपाईँको मुद्दा के हो थाहा छ भन्नुभयो। मलाई थाहा छैन। थाहा त यहीँ थियो मलाई, अब त्यहाँ पनि बुझ्नु पऱ्यो के हो वास्तवमा, थाहा छैन भने। त्यसपछि उहाँहरूले जुन मिसिल हुन्छ, मिसिल चाहिँ उहाँहरूले दिनुभयो। अनि उहाँले दिइसकेपछि सुरुमा चाहिँ तपाईँहरूले पढेर सुनाउनुहोस् अनि म पढ्छु भन्नु। अनि त्यो मिसिल पढ्ने चाहिँ छोरी मान्छे हुँदो रहेछ क्या, सहायक हलदार हो या के हो मैले पत्ता लगाउन सकिनँ। अनि उहाँहरूले चाहिँ पढ्नु मान्नु भएन, धेरै अपशब्द छ, नारीको अपहेलना छ होइन, यो म पढ्नु सक्दिनँ, मेरो मुखबाट यस्तो निकाल्नु सक्दिनँ भन्नुभयो। त्यसपछि तपाईँ आफै पढेर सुन्नुहोस्, आफै पढेर मनन गर्नुहोस् भन्नुभयो। त्यसपछि मैले आफै पढेँ। अनि त्यहाँ चाहिँ मैले जम्मा 3वटा धर्मको विषयमा कुरा उठेको थियो होइन, र एउटा जातीय हिंसा, जातीय द्वन्द्व र 3टा धार्मिक हिंसा। 3टामा के थियो भने एउटा दसैँ विरोध र 2टा चाहिँ दुर्गा र लक्ष्मीको विषयमा थियो,
सरस्वती।
सरस्वतीको विषयमा थियो। यो विषयमा चाहिँ बहस गर्ने क्रममा, बहस त नभनौँ होइन, मेरो कुरा त सुन्दै नसुन्ने बहसै भएन त्यो, उनीहरूको कुरा चाहिँ मैले सुन्नुपर्ने हो होइन, किन कसरी भन्ने कुरा मात्रै आउँथ्यो। अनि मैले सुरुमै चाहिँ दुर्गाको कुरा उठाएँ होइन, दसैँसँग जोडियो, दसैँ बहिष्कार किन गरियो भने पहिला चाहिँ भिडियो देखायो, हाम्रै कार्यकर्ता साथीले बोल्नु भएको भिडियो देखायो माथि चाहिँ नि
चुलीवनमा।
चुली वनमा। अनि यो तपाईँ हो भने म होइन। अनि यस्तो खालको भिडियो किन सम्प्रेषण गर्नुभयो? सबैले गर्छ, सामान्य कुरा, सामाजिक सञ्जालमा सम्प्रेषण भयो मैले भने। तपाईँलाई थाहा थिएन, गर्नु हुँदैन भने। थाहा थिएन र त आज म यहाँ आउनु पऱ्यो भने मैले पनि ठाठाडै बोलेँ होइन, नत्र किन आउनु पर्थ्यो भने। अनि ऊ चाहिँ असैले साला धेरै ठुलो कुरा गर्छस् भनेर फेरि गाली गरिहाल्नुभयो होइन असै साहबले। त्यसपछि त्यसमा चाहिँ के कुरा भयो भने धर्म तपाईँ आफू मान्नुहोस् नमान्नुहोस् त्यो मतलबको कुरा भएन, तर अरूलाई मुछ्ने काम तपाईँले नगर्नुहोस् भन्नुभयो। त्यो मैले मुछेको होइन सर, अरूले मुछेको, जो बोल्ने उसलाई भन्नुहोस् भने मैले। त्यसपछि त्यो कुरा सकियो। अनि नाम ठेगाना माग्ने कुरा गर्यो, को बोल्ने, कहाँ, के हो, कसो होइन भन्ने कुरा गर्यो। मैले नाम त त्यहीँ आइहालेको थियो, माथि नै थियो, भिडियो हेर्दै नाम त आइहाल्यो। मैले ठेगानाहरू त मलाई थाहा थिएन, कहाँ बस्छ, के बस्छ, के गर्छ, के खान्छ, बाउको नाम के हो, आमाको नाम के हो, कति पढेको होइन, उसको नागरिकताको नाम के हो, मलाई किन थाहा थिएन।
मैले सिधै भने, मलाई थाहा छैन। थाहा छैन भने नबुझेको मान्छेको भिडियो चाहिँ कसरी फेरि चाहिँ पेस गरिस् त तैँले भने, मैले नबुझेको कुरा के भन्दाखेरि पेस गर्नुहुन्छ भन्ने हुँदैन भन्ने कुरा मलाई थाहा नभएर मात्रै पेस गरेको हो, नत्र म कहाँ पेस गर्थेँ, दुःख पाउनु त मलाई पनि थिएन भनेर मैले उत्तर दिएँ। त्यसपछि आयो कुरा दुर्गाको कुरा आयो, लक्ष्मीको कुरा आयो। त्यसपछि लक्ष्मीको विषयमा चाहिँ मैले नि बोलेको थिएँ होइन, ब्रह्मा विष्णु महेश को कुराहरू त्यो गरेर लक्ष्मीको चाहिँ नि ब्रह्माको छोरी पनि हो, श्रीमती पनि हो भनेर चाहिँ मैले कुरा गरेको थिएँ र ऊ चाहिँ यस्तो चरित्रहीन हो भनेर कुरा गरेको थिएँ। त्यो कुरा गर्ने क्रममा चाहिँ उहाँहरूले सुरुमा चाहिँ मलाई टाइटल देखाउनु भयो। टाइटल कस्तो थियो भन्दाखेरि त्यो अब ब पछाडिबाट से थियो, बमा चाहिँ मैले चाहिँ कमा दिएको थिएँ होइन, कमा दिएर छुट्टाएको थिएँ अक्षर, अनि यो शब्द तँलाई लेख्ने अधिकार छ भन्नुभयो। त्यसपछि मैले भने तपाईँले पनि मैले लेखेको कुरालाई गलत गलत बुझ्ने अधिकार छ भनेर मैले ठाठाडा बोलेँ। अनि फेरि चाहिँ डिएसपीले सुनि मात्रै राख्नु भएको थियो, ए डिएसपी भन्छु असै साहबले। अनि अर्को नारीले बोल्नुभयो, तपाईँ नारीहरूलाई यस्तो होच्याउने भन्नुभयो। मैले होच्याएकै छैन, त्यो शब्द तपाईँहरूले पढ्नु जान्नु भएन, कमाको अर्थ के रहन्छ भने मैले होइन। त्यसपछि उहाँहरूले साला बढी कुरा गर्छस् भनेर डिएसपीले मलाई ठाट भोलिपल्टको कुरा असैले एकदम गाली गर्नुभयो होइन।
असैले।
त्यसपछि यस्तो कि यस्तो माहौल थियो कि त्यतिखेर हुने भए यसलाई चाहिँ मारिदिइहालौँ भन्ने खालको थियो कि माहौल त्यस्तो। त्यसपछि मैले अब तपाईँहरूको अधिकार चाहिँ मलाई मार्ने हो भने मार्नु होला, तर मैले जे लेखेँ त्यो म भन्नु पाउँछु भने। अनि यो बिचमा काटिसकेपछि त्यो अर्थ जनाउँदैन जुन तपाईँहरूले सोचिराख्नु भएको छ, जुन मलाई आरोप लगाइराख्नु भएको छ भनेर मैले भनेपछि उनीहरूले फेरि भिडियो यस्तो हो कि अगाडि चाहिँ फेरि टेलिभिजन टिभी पनि राखेको छ, जुन जुन कुरा सोध्ने उनीहरूले पहिल्यै तयार पारेर छ, ट्याक्क दबाउँछ, त्यो जुन कुरा बोलेको छु त्यही आउँछ, जुन चाहिँ नआइदियोस् भनेको छु मैले त्यही आउँछ हो भनेकै छु, यो होइन त भन्छ हो, अनि झुट बोल्ने भन्छ होइन। त्यसपछि मलाई निकै गाली गरेपछि टर्चर भइसकेपछि मैले बयान दिनु छोडिदिएँ। बयान दिनु छोडिदिइसकेपछि एकछिन त उनीहरू ठाठा ठुटु गर्दै थियो, छोडिदिएँ मैले, पटक्कै बोल्नु छोडिदिएँ। छोडिदिएपछि मलाई पानी दिनुहोस् भने, अनि उहाँहरूले पानी, असिस्टेन्टले पानी ल्याएर दिनुभयो, अनि पानी खाएँ। अब बयान दिनु रेडी भन्यो, म बयान दिनु सक्दिनँ, म अदालतमै बयान दिन्छु भने। त्यसपछि चाहिँ तनाव भयो, त्यहाँ एउटा तनावको सिर्जना भयो, उनी म प्रति होइन उनीहरूलाई चाहिँ तनाव भयो। एउटा बाहिर जान्छ, भित्र आउँछ, टाउको समाउँछ, यता जान्छ उता जान्छ होइन, मलाई बोल्नु मसँग केही कुरा पनि गर्दैन, पेल्दैन पनि होइन, हेर्दैन पनि अनुहार, भित्र बाहिर गर्नु थालेपछि लास्टमा चाहिँ के हो भन्दाखेरि अब बयान नदिइसकेपछि त अब तनाव भयो, वास्तविक कुरा त मबाट उकोल्नु थियो उनीहरूलाई। अनि डिएसपी साहबकोमा बोलाउनु भयो, त्यहाँ रिपोर्ट भयो होला सायद, डिएसपी साहबले बोलाउनु भयो। मैले चाहिँ प्रष्ट रूपमा मेरो धार्मिक जाति चाहिँ नि हिंसा गर्ने खालको गर्नका लागि मैले भिडियो बनाएको होइन। मैले चाहिँ यो भिडियो सामाजिक सञ्जालहरूतिर र वेबसाइटहरूतिर, कसैको लेखहरूतिर, टिकटकहरूतिर चाहिँ यस्तो खालको प्रतिक्रिया आउने भएको कारणले गर्दा, यसरी अभिव्यक्ति अरूले दिएको कारणले गर्दा त्यसैको आधारमा चाहिँ मैले भिडियो बनाएको हो। तर मेरो जात जातिलाई हिंसा द्वन्द्वमा लाने मेरो मनसाय होइन भनेर नै प्रष्ट रूपमा कुरा राखेँ। त्यसपछि डिएसपी साहबले पनि त्यस्तो केही नै भन्नु भएन उहाँले, आधा घन्टा जति त्यहाँ बस्यौँ होइन, त्यत्तिकै कहाँ के हो घर यताउति गफसफ भयो राम्रो। सोध्नु भएको त्यति नै हो, किन यस्तो बनाएको त भन्ने कुरा गर्नुभयो। मैले आफ्नो सविस्तारमा कुरा राखेँ। त्यसपछि अनि एसआई साहबलाई चाहिँ बोलाएर उहाँको इच्छा विपरीत कुनै पनि करकापले उहाँको चाहिँ नि भनाइहरूलाई जस्ताको तस्तै लेखिदिनु भन्नुभयो। त्यसपछि चाहिँ अनि रमाइलो हो क्या। त्यसपछि चाहिँ चिया खाने, चिया खाने, अनि पानी खाउँ, पानी खाउँ सर।
अनि एकदम मजाले क्या साथीभाइ जस्तो तपाईँ हामी जस्तो छौँ त्यस्तरी गफसाफ हुन थाल्यो। अनि तर उहाँको जस्तो भए पनि उहाँहरूको चाहना चाहिँ के थियो, मैले मेरो गल्तीलाई हो भन्ने बनाउने थियो होइन। तर म चाहिँ मेरो गल्तीलाई, गल्ती त मैले गरेको होइन, मैले स्वतन्त्र तरिकाले बोल्नु पाउनुपर्छ, मानव अधिकार सबैले लागु हुनुपर्छ होइन, लोकतन्त्र हो भनेर चाहिँ मैले त्यो कुराले चाहिँ पक्रिरहेको थिएँ। अनि पछिबाट के भयो भन्दाखेरि उहाँहरूले जति पेल्दै पेल्दै जानुभयो, मैले चाहिँ त्यो कुराले चाहिँ अलिकति टक्कर दिँदै गएपछि चाहिँ अनि घरिघरि चाहिँ मलाई निकै साह्रो बनाउनु थालेपछि चाहिँ म चाहिँ के गर्थेँ भने अब टोयलेट आयो भने टोयलेटतिर गइहाल्थेँ कि एक घन्टा त्यहाँ बसिदिन्थेँ होइन। त्यसो गर्दा गर्दै मेरो 4 दिन गयो। तर 4 दिनको दिनमा के भयो भन्दाखेरि चाहिँ अब चाहिँ यसको यति नै हो, अब पेस गर्नुपर्छ, अदालतमा दर्ता गर्नुपर्छ मुद्दा भनेर चाहिँ अनि मुद्दा दर्ताको लागि तयारी गर्नुभयो। अनि फिङ्गर प्रिन्ट गर्नुभयो अनि अदालतमा मुद्दा दर्ता भयो 4-5 दिनको दिन। त्यतिखेरसम्म तिहार पनि आइहाल्यो, बलियाङ पनि आइहाल्यो। अनि त्यसपछि के भयो भन्दाखेरि त्यसपछि चाहिँ जाने, हाजिर हुने, आउने, अनि म्याद सकेको दिन अदालत जाने, म्याद थप्ने, आउने, त्योभन्दा मेरो कुनै काम भएन। भित्र यति रमाइलो कि तपाईँको होइन, सुरु सुरुमा 3 दिन जति चाहिँ मलाई धेरै गाह्रो भयो भित्र। फेरि त्यही खालको मान्छे पाइने क्या, जस्तो धरानमा पाएको थिएँ साथीहरू त्यस्तै त्यहाँ पनि के यस्तो गाह्रो भयो। एउटा चाहिँ ज्यान मारेर आएको साथी रहेछ, ज्यान उद्योगमा परेको, ज्यान मारेर नभनौँ, ज्यान उद्योगमा परेको साथी आएको रहेछ। उसले पेलेको पेलेकै पेलेको पेलेको, नयाँ मान्छेलाई सुरुमा टोयलेट छेउमा सुत्नु पर्ने होइन, अनि अगाडि मान्छे छुट्दै जान्छ, सर्दै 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 बिस्तारो ओछ्यान के सर्दै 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 जाने। सुरु यता टोयलेट छ, यहीँ अगाडि सुतिएको छ, पानी अब त्यहाँको अब चिसो काठमाडौँको होइन, भुइँ पानी चर चर आइरहेको बेलुका, तर यताबाट थाकेर गएको थाहै भएन मलाई, मजाले सुतेँ। भोलिपल्टदेखि त आउनु थाल्यो कि असली रूप चाहिँ भोलिपल्टबाट थाहा हुन थाल्यो। उडुस यस्तो थियो होइन, उडुस जुम्रा यति थियो, कपडा अहिले चाहिँ भिजाएर आएको छु, यति जुम्रा थियो नि, उडुस यति थियो। सुरुको दिन मलाई टोकेको पनि थाहा भएन, के हो तनाव पनि थियो, प्रेसरमा पनि थिएँ होइन, थाहा भएन।
कुट्नु हुँदैन भनेर राखिदिएको होला नि त।
अनि मैले चाहिँ गार्ड कमान्डर सेन्ट्रीको चाहिँ कमान्डरले चाहिँ हलदार साहब हुनुहुन्थ्यो, उहाँहरूलाई कुरा राखेँ, उडुसले सुत्नु सकिएन, जुम्रा अति धेरै छ, यसलाई मार्ने औषधिहरू उपलब्ध गराइपाउँ भनेर मैले निवेदन गरेँ। त्यसपछि भाइ यो उडुस त हामीले यहाँ पालेको हो, मार्नु मिल्दैन भन्छ हो, यो त पालेको हामीले मार्नु मिल्दैन। अनि त्यसपछि अब के भन्ने कुरै आएन के, रातभरि उडुस चाहिँ टिप्दै बोतलमा टिप्दै लाउँदै टिप्दै लाउँदै रातभरिको काम थियो। दिनमा चाहिँ अलिअलि सुत्नु पऱ्यो भनेर 4 बजे 5 बजीतिर सुत्नु खोज्यो, अनि 6 बजे 7 बजीदेखि त साथीहरू भेट्नु आएको आएकै, अब सुत्न पनि नपाइने, यसो आँखा मिच्दै जानुपर्ने, यो त राति सुत्दैनस् भन्ने साथीहरूले होइन, अब तनाव छ कि के हो भनेर त्यस्तो खालको मेसेज जानु थाल्यो नि त बाहिर। अनि साथीहरू भेट्न आउने, अनि त्यस्तो आउने जाने आउने जाने 2 दिन 3 दिन भएपछि त एकदम रमाइलो भयो। र त्यसभित्रको साथीहरू छन्, बाङ्गिएका साथीहरू थियो, टेढिने साथीहरू र धेरै पेल्ने खालको प्रवृत्तिको साथीहरूलाई चाहिँ मैले, साथीहरूलाई होइन सबैलाई, सुरुको दोस्रो दिन, सुरुको दिन त त्यतिकै सुतिहाल्यो, खानै नखाइ।
झिकेर राख्नु न।
भोलिपल्ट चाहिँ मैले अब हाम्रो को साथीले त्यो दिन मलाई पैसा दिएको थियो र घरबाट पनि मैले 1000 रुपियाँ लिएर गएको थिएँ। गोजीमा मेरो 1000 रुपियाँ थियो, 500, बुवाले 500 रुपियाँ दिनुभएको थियो यहीँनिर, अनि अमिताले 500 रुपियाँ दिएको थियो, 1000 थियो। अनि सुँगुरको मासु 800 रुपियाँ केजी, पकाएको 300 रुपियाँ, 1100 रुपियाँ। अनि त्यो के के गरेकोहरू गरेर सर्भिस के के होइन, त्यहीँसम्म ल्याइदिएको सर्भिसहरू पनि काट्ने 100 रुपियाँ थियो, 1200 रुपियाँ। 2 केजी मासु ल्याएँ, 2400 गयो होइन, ल्याएर सबैलाई खुवाएँ। अनि मासु खुवाएँ भनेर उनको मनमा गयो। अनि भोलिपल्ट फेरि चिया खुवाएँ, डोनट खुवाएँ होइन, कम्तीमा मैले 4 3 4 4 5 हजारको पैसा खर्च गरेँ। त्यसपछि केटाहरूले यहाँ सुत्नुहोस्, यहाँ त उडुस आउँदैन होइन, केटाहरूको बिचमा टक्क सुताएँ। साँच्चै त्यहाँ उडुस पनि नजाने क्या, उडुस रहेछ यता भित्तामा त्यत्रो कपडाको रुम थियो होइन, अनि त्यतापट्टि सुत्नेलाई त खपै नसक्नु, टोयलेट गनाएर यस्तो होइन, टोयलेटभित्र एट्याच बाथरुम के अहिलेको।